विशेष गरी त हाम्रो माघ 17 गते यस काठमाडौँमा भेला हुन गइरहेको दलित उत्पीडित केन्द्रका सदस्यहरूको एउटा कार्यक्रम छ, जुन कार्यक्रममा नेपालमा भइरहेका जो ऐतिहासिक आधारमा जो नेपालमा सामाजिक रूपमा विद्यमान रहेका विभिन्न राजनीतिक, सामाजिक, आर्थिक र यी सबै उत्पीडन र विभेदको चिरफार गर्ने कार्यक्रम रहेको छ। सबै खाले उत्पीडन र सबै खाले विभेद, सबै खाले शोषण र सबै खाले अन्यायको लडाइँ आगामी माघ 17 गते काठमाडौँ भ्यालीबाट देशैभरि उद्घोष गर्ने भएको हुँदा तपाईँको गरिमामय उपस्थितिका लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। हामी किन चाहिँ उत्पीडित केन्द्रको भेला गर्न खोजिराखेका छौँ भने जो नेपालमा विद्यमान र ऐतिहासिक कालखण्डमा एउटा राज्यले र सिङ्गो एउटा समुदायमाथि विभिन्न राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा र बहिष्कार गर्ने र छायामा पार्ने, विभेदमा पार्ने, शोषणमा पार्ने र त्यसको जगमा चाहिँ एकतन्त्रीय शासन, एकल जातीय शासन, एकल एउटा शासन सत्ता जमाउने छ। यो प्रवृत्तिका विरुद्धमा हामीले यसको जसो नेपालमा विद्यमान सामाजिक सत्ता, राजनीतिक सत्ता, आर्थिक सत्ता र वर्गीय सत्ता, धार्मिक सत्ता र यी पाँचवटा सत्ता छन्, यसको चिरफार गर्नुपर्ने आवश्यक देखिन्छ। र देशैभरिका छरिरहेका दलित समुदायहरू तपाईँको मुक्तिका लागि यस 17 गतेको कार्यक्रममा उपस्थित भइदिनका लागि फेरि पनि अपिल गर्दै, दलित मुक्ति भनेको एउटा कानुनी समानता मात्र हो भन्ने जो रहेको छ यो मात्र होइन। र यसमा के हुन्छ भने आर्थिक सशक्तिकरण, राजनीतिक सहभागिता, सामाजिक रूपमा सम्मान र सांस्कृतिक रूपमा उसको पहिचान सहितको पुनर्स्थापना पनि हो। त्यसकारण मैले अघि पनि भने हाम्रा चारवटा पाँचवटा सत्ता नेपालमा चाहिँ जबरजस्त रूपमा चाहिँ रहेका छन्। जो मैले पनि के भन्दैछु भने धार्मिक सत्ता, आर्थिक सत्ता, सामाजिक सत्ता र वर्गीय सत्तालाई दलित समुदायले निर्मम ढङ्गबाट यो राज्यसँग एकछिन वार र पारको लडाइँ लड्न पर्ने भएको हुँदा र देशैभरि रहेका आम दलित समुदायहरू, आम उत्पीडित समुदायहरू, आम दलित युवाहरू र एकछिन यो राज्यसँग साँच्चै वार र पारको लडाइँ, सामाजिक न्याय र समानताको लडाइँ र अग्रगामी मुक्तिको लडाइँ हामी छेड्ने भएको हुँदा र तपाईँहरूको साथ, सपोर्ट र गरिमामय उपस्थितिका लागि हार्दिक अपिल गर्दछु।